साथीहरू, के तपाईँ ड्राइभिङ लाइसेन्स निकाल्न चाहनुहुन्छ तर त्यसको लागि के के गर्ने त्यसको बारेमा केही पनि आइडिया छैन भने आजको यस भिडियोलाई तपाईले अन्त्यसम्म हेर्नुहोला। ड्राइभिङ लाइसेन्स निकाल्नका लागि दुईवटा परीक्षा पास गर्नुपर्ने हुन्छ, लिखित परीक्षा र ट्रायल परीक्षा। र ट्रायल दिनु पूर्व तपाईले लिखित परीक्षा पास गर्नुपर्ने हुन्छ र लिखित परीक्षामा तपाईले 20 वटा प्रश्नहरू सोधिन्छ र त्यसमध्ये तपाईले कमसेकम 10 वटा मिलाउनु पर्ने हुन्छ। र अब चाहिँ लिखित परीक्षामा के के प्रश्नहरू सोधिन्छन् त्यसको बारेमा देखाउने छु। लिखितमा 20 वटा प्रश्नहरू कस्ता कस्ता सोधिन्छन् त्यसको लागि कि त तपाईले किताब किन्नुपर्ने हुन्छ वा तपाईले मोबाइल एपबाट पढ्न सक्नुहुन्छ र मोबाइल एप तपाईको लागि बेस्ट हुनेछ। नमस्कार साथीहरू, म सुमन र तपाईँ हेर्दै हुनुहुन्छ Nepali Technical Friend YouTube channel। र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यसैगरी बेल आइकनलाई थिच्नुहोला, जसले गर्दा नयाँ नयाँ भिडियोको नोटिफिकेसन तपाईको मोबाइलमा आउनेछ। र यहाँनिर तपाईले नमुना प्रश्नहरू देख्न सक्नुहुन्छ र यही प्रश्न अनुसार तपाईको एक्जाममा पनि आउनेछ। र यसमा ट्राफिक चिन्हहरू पनि तपाईले देख्न सक्नुहुन्छ र तपाईले ट्राफिक चिन्हहरूको पनि नलेज लिनुपर्ने हुन्छ। र साथीहरू, तपाईले यी नमुना प्रश्नहरू राम्ररी पढ्नुहोला र यदि तपाईलाई अरू पनि प्रश्न चाहिएको छ भने तपाईले यसलाई ब्याक गर्नुहोला। र ब्याक गरिसकेपछि यहाँनिर तपाईले बहु प्रश्न उत्तर देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गर्नुहोस् र यहाँनिर तपाईले विभिन्न प्रश्नहरू पाउन सक्नुहुन्छ र यसबाट तपाईले सिक्न पनि सक्नुहुनेछ। र यसमा तपाईले आफूलाई आउँछ कि आउँदैन भनेर टेस्ट पनि गर्न सक्नुहुन्छ। र यहाँनिर एउटा प्रश्न रहेको छ, मोटरसाइकलको लाइसेन्स लिनका लागि कति वर्षको उमेर पुगेको हुनुपर्छ? र यसको एन्सर रहेको छ 16 वर्ष। र यदि तपाईको उत्तर सही हुन्छ भने यहाँनिर टिकको मार्क आउँछ। र यहाँनिर अर्को प्रश्न रहेको छ, सवारीको गति नियन्त्रण गर्ने काम कसको हुन्छ? र यसको उत्तर रहेको छ यातायात व्यवस्था विभागको र यो चाहिँ सही छ। र अब चाहिँ यसलाई नेक्स्ट गर्नुहोस्। र अर्को प्रश्न रहेको छ, दुर्घटनामा परी मृत्यु भएको काज क्रियाका लागि खर्च बापत कति रकम दिनुपर्छ? र यसको उत्तर रहेको छ 25,000 र यो चाहिँ सही छ। र त्यसपछि यहाँनिर नेक्स्ट गर्नुहोस्। सवारी चालक अनुमति पत्रको म्याद सकिएको एक वर्षसम्म पनि नवीकरण नगराएमा कति जरिवाना लाग्न सक्छ? र यसको उत्तर रहेको छ 100% र यो चाहिँ सही रहेको छ। र त्यसपछि यहाँनिर नेक्स्ट गर्नुहोस्। र साथीहरू, यसरी नै तपाईले यी प्रश्नको उत्तरहरू दिन सक्नुहुन्छ। र यदि तपाईले यी प्रश्नको उत्तरहरू राम्ररी दिन सक्नुहुन्छ भने तपाईले अवश्य पनि लिखित परीक्षा पास गर्न सक्नुहुन्छ। र अब चाहिँ यो एपलाई कसरी इन्स्टल गर्ने त्यसको लागि म तपाईहरूलाई देखाउन गइरहेको छु। र त्यसको लागि तपाईँ आफ्नो मोबाइलमा जानुहोला र मोबाइलमा गइसकेपछि प्ले स्टोरलाई ट्याप गर्नुहोस् र यहाँनिर तपाईले सर्चमा जानुपर्ने हुन्छ। र सर्चमा गइसकेपछि ड्राइभिङ लाइसेन्स एक्जाम लेख्नुहोला र त्यसपछि यहाँनिर तपाईले नेपाल ड्राइभिङ लाइसेन्स देख्न सक्नुहुन्छ। र यसको डाउनलोड्स रहेको छ 100,000 र त्यसै गरी यसको एमबी रहेको छ 5.8 एमबी। र अब चाहिँ तपाईले यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ र इन्स्टल गर्नका लागि इन्स्टलमा ट्याप गर्नुहोस् र इन्स्टल भइसकेपछि तपाईले यसलाई ओपन गरेर पढ्न सक्नुहुन्छ। र यसमा तपाईले जान्नुपर्ने कुराहरू चाहिँ नेपाल यातायात कहिले स्थापना भएको हो र त्यसै गरी ट्राफिक चिन्हहरूले के जनाउँछ र यसमा तपाईले करको कुराहरू पनि जान्नुपर्ने हुन्छ र त्यसै गरी बाइकको इन्जन गियरहरूको काम जान्नुपर्ने हुन्छ। र साथीहरू, मलाई आशा छ तपाईलाई यो भिडियो मन परेको होला र यदि तपाईलाई यो भिडियो मन परेको छ भने आफ्ना साथीभाइहरूलाई सेयर गरिदिनुहोस् र त्यसै गरी यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।